नेपाल जनखबरबाट बोलिरहेको छु। मेरो नाम हो रन्जित बलामी। म चाहिँ आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ भनौँ न हाम्रो चाहिँ एकता युवा क्लबको चाहिँ अध्यक्षज्यू जगदीशजीसँग थोरै चाहिँ मिठो चाहिँ कुराकानी गर्दैछु। उहाँले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। भनौँ न बाटोहरू एकदम ढलान गर्ने, नभए ठाउँमा बाटो बढाउने, उहाँसँग चाहिँ हामी थोरै एउटा छलफल एउटा कुरा गर्दैछु। त्यसको लागि चाहिँ एउटा भिडियो सबैजनाले हेरिदिनु होला र के कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। किन उहाँ चाहिँ अहिलेदेखिको धेरै वर्ष भइसक्यो उहाँले चाहिँ एउटा क्लबमा चाहिँ एकदम आफ्नो योगदान दिएर सहयोग गरेर यो टोलै एकदम चेन्ज गरेको छ उहाँले। उहाँसँग अब एउटा छोटो मिठो चाहिँ म कुरा गर्छु एकताल।
वासी सबै देश विदेशमा रहेका सबैलाई पनि टोलवासी सबैलाई नमस्ते मेरो र नेपाल जनखबरलाई पनि धन्यवाद। यसरी हाम्रो यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु टौडल यसरी पहिला 15-20 वर्ष अगाडि चाहिँ नि धेरै यो पिछडिएको ठाउँ हो र त्यसैले गर्दाखेरि चाहिँ नि हामीले यो बाहिरबाट हामीले चाहिँ नि यो अनुभवले गर्दाखेरि चाहिँ नि अब नगरपालिका होइन गाविसमा पनि विकास देखेको कारणले गर्दाखेरि हाम्रो यहाँ बाउबाजेले पनि स्थानीय बाउबाजेले पनि यो गोरेटो बाटोहरू यो प्लानिङ जस्तो सर रेखा गरे जस्तो यसरी 5 ठाउँमा यसरी टौडलमा शानदार मार्ग, सचल मार्ग, टौडल मार्ग, यसरी पाण्डव मार्ग, एकता श्री मार्ग गरी यसरी 5 भागमा यो गोलो टौडल भनेको नाम चाहिँ नि सायद यो गोलो भएको कारणले, यो बस्ती गोलो भएको कारणले गर्दाखेरि चाहिँ नि टौडोल भनेर डोलो भनेको जस त्यो नामकरण गरेको छ। र यो कुराले गर्दा चाहिँ इतिहासमा चाहिँ नि यो टौडल पहिलेदेखिको नाम रहेको छ यो टोलको नाम। र यसरी यो पिछडिएको त्यो धेरै 20-25 वर्ष अगाडि पिछडिएको थियो, धेरै गाह्रो थियो, यहाँ कुनै जनप्रतिनिधिहरू पनि थिएन, त्यो आँखा पनि पुग्ने थिएन, किनकि त्यो बेलामा उतै सहरी एरियामा नै विकास गर्नु थियो र जनसहयोगिता नि कमजोर थियो। त्यो बेलामा चाहिँ नि हामीले काम गर्दाखेरि धेरै गाह्रो थियो, 40-60, 20-80, 70-30 यसरी महानगर र उपभोक्ता क्लब मिलेर यसरी टोल मिलेर यसरी कामहरू गर्नु पर्थ्यो। अहिले हाल आएर चाहिँ नि अहिले हामीले र तल पनि हामीले यो बाटो पनि यो यसलाई चाहिँ नि साइबन हाइट भन्छ, यसलाई चाहिँ नि साइबन हाइट मार्ग भन्छ यो बाटोलाई। र यसरी यो बाटो खोल्नुको तात्पर्य चाहिँ के थियो भने चाहिँ नि अब सुरक्षाकर्मी पनि मिलिट्रीहरू पनि यहाँ निरीक्षण गर्नलाई चाहिँ नि सजिलो, यो माथिको चाहिँ पहिला रानीवन भन्थ्यो, अहिले चाहिँ नि यो निकुञ्ज भएको छ। त्यसले गर्दा यहाँबाट मान्छे बाहिर भित्र जान पाइँदैन र उनीहरूलाई निरीक्षण गर्नलाई नि सजिलो र यहाँ वरपर रहेको जनतालाई पनि र जङ्गली जनावर र सर्प विशाल वृक्षहरूलेबाट जोगिने कारणले गर्दाखेरि चाहिँ यो बाटो पनि बनाएको छ।
अनि यो भनौँ न यो टौडल युवा चाहिँ यो विकास गर्दाखेरि चाहिँ हजुरलाई त कति चाहिँ सङ्घर्ष भयो, कति चाहिँ विवाद झेल्नु पर्यो, यो सबै पनि बताइदिनु होला नि मिडियालाई, हाम्रो मिडियालाई।
किनकि अहिलेको अवस्थामा अब सबैजना सबै जान्ने बुझ्ने पनि हुँदैन र अहिले अब स्वार्थको जमाना छ र सबै त्यस्तो पनि भन्नु मिल्दैन, त्यसमा सरी छ र सबैजना स्वार्थीहरू मात्रै हुँदैन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि कोही राम्रो मान्छे पनि हुन्छ, असल पनि हुन्छ, खराब पनि हुन्छ समाजमा बसिसकेपट्टि।
कोही राम्रो मान्छे पनि हुन्छ, कोही नराम्रो मान्छे पनि
र यो बाटो खोल्दाखेरि चाहिँ नि धेरै गाह्रो थियो। त्यहाँबाट हामीले पहिला 4 फिट व्यक्तिगत किनेर त्यहाँ 4 फिट त्यहाँ जग्गावालालाई किनेर ल्याए माथि छुवाएपछि फेरि यहाँ माथि आएपछि हामीले 5 फिट 5 फिट दुईजनाको किनेर यसरी छुवायो। यो
हजुरलाई। अनि अहिले त जसले राम्रो काम गर्छ त्यसलाई त खुट्टा तान्ने मान्छे त टन्नै हुन्छ नि तपाईँको, भनौँ न कामै गर्न नदिने, जे पाइ त्यही बोल्ने, बदनाम गरिदिने टाइपको हुन्छ नि। यसमा तपाईँले के भन्नु चाहिँ हजुरले भन्न सक्नुहुन्छ यसमा?
त्यही भएर त असल काम गर्नेहरूको लागि खुट्टा तान्ने मान्छे धेरै हुन्छ र त्यसले गर्दाखेरि त नेपालमा काम गर्नलाई धेरै गाह्रो छ। त्यसले गर्दाखेरि यहाँ उतार चढाव त धेरै भयो, घाम पानी हावा हुरी बतास सबै सहेर पनि यहाँ केसम्म पर्यो भने अब यो सार्वजनिक बाटोमा यसरी बाटो खोल्दाखेरि यो सबै ढिस्को थियो, यसरी जनसहित सबै यहाँ माथिको जुटाएर फाँडेर यो तलको फाँडेर ढिस्कोहरू फाँडेर यसरी यो बाटो बनाउँदा धेरै दुःख रगत पसिना गएको छ। मेरो मात्रै होइन, एकता युवा क्लबको मात्रै होइन, यो टोलवासीकै सबैको जनप्रेमी समाजसेवीहरूको पनि यहाँ काँडाले घोच्ने यो उठाएर फाल्नु यो समाउनु त पऱ्यो नि वातावरण, त्यसले धेरै दुःख पायो। र त्यस गरेर हामीले फलोअपमा यो वाल चाहिँ नि हामीले यो चाहिँ 500 मिटर चाहिँ नि हामीले यो वाल, यो बाटो संरक्षण वाल चाहिँ नि हामीले जनसहभागिता जुटाएर महानगरपालिका मिलेर गऱ्यौँ र यो चाहिँ नि हामीले 0%मा गऱ्यौँ यो 500 मिटर चाहिँ नि दुई फेज गरेर यसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 लगायत सबै टिमैलाई पनि धेरै धन्यवाद। यसमा चाहिँ नि पूर्व अध्यक्षको र अहिले हाल अध्यक्षको पनि धेरै यो काम छ र उहाँहरूलाई पनि धेरै धन्यवाद यो पहल गर्नुभएकोमा। र किनकि यो बाटो खोल्नुको तात्पर्य भने त्यहाँ 7 घर चाहिँ धेरै गाह्रो परिस्थिति थियो, गोरेटो बाटो थियो उता लास्टमा 500 मिटर उता इन्डिङ पोइन्टमा। त्यसले गर्दाखेरि उनीहरूको लागि भोलि 5 मिनट अगाडि पुग्यो भने पनि भेन्टिलेटरमा राखेर भए पनि ऊ बाँच्ने ट्रिटमेन्ट गर्ने त्यो बाँचिन्छ। त्यस अब एम्बुलेन्स आउँदाखेरि भयो, घर जल्दाखेरि अब गाडी आएर छिटै नियमाकरण गर्ने भयो। त्यसले गर्दाखेरि यो बाटो अति उपयुक्त र जङ्गली जनावर पनि जोगिने। त्यसले गर्दाखेरि यसमा मर्निङ वाक गर्न, एक्सर्साइज गर्न, यो माथि यो ग्रिन बेल्ट भनेर यो
स्वास्थ्यको लागि पनि एउटा राम्रो भयो नि त।
स्वास्थ्यको लागि पनि धेरै राम्रो भयो। र यो ग्रिन बेल्ट जस्तै अब भनौँ न यसमा चाहिँ नि अब स्वास्थ्यको लागि मर्निङ वाक गर्नुको लागि भयो, हिँडडुल गर्न स्वास्थ्यको लागि धेरै राम्रो पनि भयो। र उहाँहरू पनि त्यो बाटो नपुगेको ठाउँ गोरेटो थियो र अहिले यो बाटोबाट उहाँहरू धेरै सन्तुष्ट र खुसी छन्। र उहाँहरू र हाम्रो कर्तव्य, सङ्घ संस्थाको कर्तव्य भने बाटो यसरी खोलेर गोरेटो बाटो, यो टौडलको सबै पाँचै बाटो सबै गोरेटो थियो। सबै पहिला हामीले 58-59 सालमै हामीले यसरी खोलेर यसरी ठुलो बनायौँ मोटर बाटो। पछि
अब हजुर चाहिँ जाँदा जाँदै हाम्रो यो बाटो चाहिँ पहिला साइबन गल्ली थियो, अहिले चाहिँ साइबन मार्ग भएको छ। तपाईँलाई यो यतिको गर्नुलाई चाहिँ तपाईँलाई भनौँ न यहाँ कतिको के के झेल्नु पर्यो त? यहाँको अब बासिन्दाहरूले अब बाटो ठुलो बनाउनु पनि नदिया होला सकेसम्म, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ नि के छ भने अब हाम्रो यो बाटो धेरै पहिलादेखिको पहल थियो, सबै बाटो टौडलको शीतला स्कुलदेखिको यो टौडलभरिको खोलिसकेको थियो, यो मात्रै बाँकी थियो।
हजुर
र यसमा चाहिँ नि गाह्रो पहिला पनि हामीले खोल्नु खोज्दाखेरि चाहिँ नि यहाँको जग्गावालाहरूले नदिने होइन, नदिने, अब यो चाहिँदैन माथि हामीलाई बाटो आवश्यक छैन भन्ने कुराहरू निस्केको कारणले हामीले उताबाट खोल्यो र त्यो बाटो हालिसकेपछि अब दोस्रो लडमा चाहिँ हामीले फेरि यहाँ बाटो चाल्यो, यो बाटो खोल्नै पर्छ भनेर र उहाँ जग्गावालाहरूसँग हामीले धेरैचोटि वार्ता गरेर हामी समाजसेवी प्रेमी समाजसेवीहरू र एकता युवा क्लबका हामी सबैजना र टौडल टोलवासीका सबैजना हामी मिलेर उहाँहरूसँग रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले सुरेश बलामी, पुष्पल, सुनिल भाइ र यिन उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गरेर भन्यौँ कि यो बाटो खोल्यो भने सबैलाई सुविधा हुन्छ, राम्रो हुन्छ।
हजुर हजुर हजुर
यस्तो बेलामा महानगरपालिका हो यो 16 वडा, त्यसले गर्दाखेरि यो मात्रै बाँकी छ, अब खोल्नुपर्छ भनेर उहाँहरूसँग हामीले आह्वान गऱ्यौँ। र निरज भाइ, चन्द्र भाइ, यहाँ सबै यहाँ सानानी दिदी, एन्टी काकीसँग पनि उहाँहरूसँग पनि हामीले रिक्वेस्ट गरेर यता इन्द्रकुमारी आन्टीसँग सबैसँग रिक्वेस्ट गरेर यो बाटो चाहिँ नि सानो गोरेटो थियो 6 फिटको, अहिले हामीले चाहिँ नि 9 मोटर बाटो बनायौँ।
हजुर
र यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाले चाहिँ नि लाई धेरै धन्यवाद र यो वडा अध्यक्ष टिमेलाई धेरै धन्यवाद, उहाँहरूले पनि पहल गर्नुभयो, इन्जिनियर साहबले प्राविधिकले पनि सहयोग गर्नुभयो यो बाटो खोल्नलाई, यो ठुलो बन्नुपर्छ सानोले मात्रै हुँदैन भनेर। र उहाँहरूले यो बजेट यो चाहिँ नि 0%मा 16 वडा मार्फत यसरी काम भयो र हामीहरू सबैको पहलमा यो काम भएको छ र आजको दिनमा यसरी ढलान भइरहेछ, हामी साह्रै नै खुसी छौँ। अब बाँकी बाटो भने टौडलको छैन होला सायद, अब एक दुई ठाउँमा होला गोरेटो। यो सबै टौडलभरिको बाटो शीतलादेखिको पाण्डव चौकसम्म एकताश्री मार्गसम्म गोरेटो थियो, त्यसलाई सबै ठुलो फराकिलो गऱ्यौँ।
हजुर हजुर
र त्यसमा चाहिँ यो प्लानिङ जस्तो कसरी भयो भने बाउबाजेले नै यसरी यो रेखाङ्कन गर्दै कि गोरेटो बाटो ठाउँ ठाउँमा खोलिदिएको कारणले हामीले त त्यो बाटोलाई अलिकति ठुलो बनायो।
हजुर
उहाँहरूको पनि इतिहासमा उहाँहरूको पनि धेरै then छ, यो टौडलवासी पुरानो हाम्रो बाजे बराजुहरूको पनि धेरै then छ यो टौडल बनाउनु।
बढाएको बन्यो
हामीले रेखाङ्कन गरिदिनु भयो, हामीले निर्माण गर्नलाई सम्बन्धित ठाउँमा गयौँ र यसरी काम भयो। धेरै खुसी छन्। अब उहाँहरूलाई सबैलाई चित्त बुझाएर र अब घरमा बिरामी पर्दाखेरि तुरन्त हस्पिटल गएर ट्रिटमेन्ट छिटो हुन्छ होइन, र टोल सुन्दर हुन्छ। यसरी अब यो टोल कसरी जङ्गल नजिक निकुञ्ज छ, यसरी यो मर्निङ वाक गर्नलाई यहाँ हावापानी पनि अक्सिजन राम्रो पाइन्छ। त्यसले गर्दाखेरि यहाँ स्वस्थ 10 वर्ष बढी बाँचिन्छ। त्यसले गर्दाखेरि यहाँ सबै यो टौडल अहिले त भिआइपी बस्ती जस्तो, भिआइपीहरू बस्ने ठाउँ जस्तो यसरी यो भएको छ।
भएको छ।
पहिला अब विशाल नगर भिआइपी भन्थ्यो भने यो टौडल पनि अहिलेको लागि चाहिँ भिआइपी जस्तो भयो।
अनि हजुरलाई यो बाटो बनाउनु चाहिँ कति समय लाग्यो, कति वर्ष लाग्यो त्यो पनि बताइदिनु न।
यो बाटोलाई हामीले पहल चाहिँ नि काठमाडौँ महानगरपालिकामा पहिलाको साल पनि गरेका थियौँ र अहिले चाहिँ नि एक वर्ष अगाडि हामीले पहल गरेका थियौँ।
हजुर
यो काम छिटै र गर्नु, अरू सबै काम सकिसकेको छ टौडलमा र यो काम चाहिँ नि गर्नु भने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षले पनि हामीलाई सहायता गर्नुभएकोमा उहाँलाई तिमीलाई धेरै धन्यवाद।
हजुर हजुर हजुर
र यो बाटो खोल्नलाई चाहिँ हामीले अहिले तुरन्तै भएको यो जुन काम चाहिँ नि अहिले हाम्रो दुई महिना अगाडि हल्का हामी समाज बसेर यहाँ दायाँ बायाँको छरछिमेकीसँग जग्गावालासँग सल्लाह गरेर र नापी नक्सा झिकाएर नापीलाई नपाएर यसरी रेखाङ्कन गरेर यो बाटो खोल्नलाई चाहिँ हाम्रो 2 महिना 2.5 महिना अहिलेसम्म चाहिँ नि 2.5 महिनामा अब 2 महिना लगाएर यो काम हुँदैछ। यो
यहाँ चाहिँ अब धमाधम काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नु यहाँ ढलान, अनि यो ढलान आज सक्छ होला?
आज यो ढलान सकिन्छ। यो तलसम्म हामी जोडिने बाटो, तलको चाहिँ हाम्रो साइबन मार्ग, यो ग्रिन साइबन मार्गै हो।
हजुर हजुर
यो जङ्गलको ग्रिन बेल्टमा यो साइबन हाइटमा यसरी अब साइबन हाइटमा छोएको छ।
हजुर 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 हजुर
यहाँ दुई ठाउँमा अब लेआउट भयो, टुवे गाडी यताबाट गएर उता निस्किने, उताबाट आएर यता निस्किने दुवै बाटो।
हजुर हजुर हजुर
यसरी दायाँ बायाँको छरछिमेकी पनि धेरै खुसी पनि छन्, राम्रो पनि गरिरहेछन् भाइहरू र राम्रोसँग काम गर्छन्।
हजुर हजुर हजुर
आज भएसम्म यो सकिनुपर्छ, सकिन्छ पनि।
हजुर
धन्यवाद नेपाल खबर।
हजुर हजुर। ल बाटो त एकदम व्यवस्थित तरिकाले भइरहेको साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ ढलान धमाधम भइरहेको छ। यहाँ काम एकदमै छिटो एकदमै चाँडो भइरहेको छ,
तल पनि त्यहाँ बल्ल पनि लगेर यसो हाल्नु
यो चाँडो भइरहेको छ। ल देख्न सक्नुहुन्छ हजुरहरूले है, यहाँ त एकदम व्यवस्थित पाराले
यो खानेपानी मङ्गाल यसरी
यो खानेपानी मङ्गाल चाहिँ तपाईँले यो त्यहाँ जान्छ भनेर छोप्नु भएको।
पछि बिग्रिँदाखेरि त्यो निकाल्न पाए ढलान फोड्नु पर्दैन।
हजुर हजुर
यो त 30औँ वर्ष यो जोगिनुपर्छ यो काम, त्यसले गर्दाखेरि यो यसरी गरेको यो कभर निकाल्न मिल्छ, त्यहाँ मर्मत गर्न सकिन्छ।
हजुर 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 हजुर। अब यो ढलान चाहिँ हाम्रो चाहिँ कति वर्ष चाहिँ टिक्ला त? अब
यो 30 वर्ष मिनिमम 25-30 वर्ष टिक्छ, किनभने हाम्रो पाहाड बाटोहरू धेरै छ, त्यसले गर्दाखेरि 25-30 वर्ष।
मजाले ठिक छ। हजुर हजुर। ए 25-30 वर्ष मजाले ठिक छ, ठिक छ। सुन्नुभयो होला साथीहरू तपाईँ सबैजनाले। म नेपाल जनखबरबाट बोलिरहेको छु, म रन्जित बलामी हो। आज चाहिँ यहाँ निर्माण कार्य थोरै बहुत भइरहेको थियो, त्यस कारणले गर्दाखेरि मैले भिडियो बनाएँ। तपाईँले हेर्नु होला सबैजनाले र कमेन्ट म्यासेज के गर्नु छ हजुरहरूले भन्नु सक्नुहुन्छ। ल यहाँ मजाले हाम्रो यो दाइले चाहिँ चट्ट लाएर यहाँ चाहिँ पुरा चिल्लाउने काम गरिरहेको छ। ल ल हेर्नुहोस्, यता पनि चिलाउनु पर्छ होला नि दाइ, यता पनि हजुर। यहाँ होचो भएको छ। ल यहाँ यसलाई हल्का चाहिँ तपाईँले यसलाई माल थपेर स्याहारल्याक्क गरिदिनु पर्छ। ए पानी कता जाने हो? ल ठिक, त्यसो भए त ठिकै छ। यतालाई पानी जाने हो, यतालाई पानी जाने हो अरे, ठिक छ। ल यहाँ थोरै त यहाँ अलिकति हालिदिनु पऱ्यो, यहाँ थोरै अन्त चाहिँ अब त्यो बोलेर जानुहुन्छ। हाम्रो मिडियाको नाम चाहिँ नेपाल जनखबर मिडिया हो। तपाईँ त्यसमा त के भन्नु चाहनुहुन्छ? तपाईँ दुई शब्द अब जाँदा जाँदै भनौँ न जनताहरूलाई चाहिँ यो भिडियो त देश विदेशबाट तपाईँको हेर्नुहुन्छ। हाम्रो चाहिँ एउटा च्यानल हो, हाम्रो चाहिँ च्यानल हो जनखबर भन्ने चाहिँ हाम्रो मिडिया च्यानल हो। यो त धेरै पुरा विश्वको भनौँ न देशको जनताहरूले हेर्छ। यसमा चाहिँ तपाईँलाई दुई शब्द त अब जाँदा जाँदा तपाईँले के बोल्नु चाहनुहुन्छ बोलिदिनु होला।
नेपाल जनखबरलाई नमस्ते पनि, उहाँहरूलाई धेरै धन्यवाद पनि। यसरी लुकेको ठाउँ यो जति विकास गर्दाखेरि पनि नदेखिने, हुन त अब गर्नेको त खुट्टा गर्नेलाई त राम्रो त कहाँ भन्छ र, अब यहाँ देशको स्थिति नै त्यस्तै छ, राजनीतिक गर्ने मान्छेको हो, समाजै यस्तै हो।
गर्ने मान्छेको खुट्टा तान्छ, समाजै यस्तै हो हाम्रो।
अब तैपनि सबै नबुझ्ने छैन र बुझ्नेहरूले चाहिँ हौसला त दिएछन्। र जनखबर, नेपाल जनखबरले चाहिँ नि अहिले आएर चाहिँ नि यत्रो काम गरिसक्दा पनि कुनै पनि खबरहरू आएको थिएन र उहाँ आएर चाहिँ नि यसरी यो कसरी यो स्थानीय इतिहासदेखिको लिएर यो टौडल टोलवासीको कसरी काम भएको छ, विकास निर्माण कसरी भइरहेछ भन्ने कुरा उहाँहरूले लिन आउँदाखेरि यसरी हामीले समाजमा यो काम गरेको पनि देखाउनको लागि पनि उहाँहरू आउनुभएकोमा धेरै धन्यवाद उहाँहरूलाई। यसरी अहिलेसम्म एउटा पनि मिडिया आएको थिएन, एउटा पनि आएको थिएन जनखबर। जनखबरलाई धेरै धेरै धन्यवाद। र यो काम गर्नमा चाहिँ नि र सहजता दिनुभएको काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अध्यक्ष लगायत सबै टिमलाई धेरै धन्यवाद। टौडलवासी स्थानीय समाजसेवी एकता युवा क्लबलाई नि धेरै धन्यवाद।